Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तपाईहरुको बीचमा उपस्थित भएको छु छोटो समयको निम्ति। आजभन्दा झन्डै 26 वर्ष अगाडि म एक रात बसेका पनि थिएँ यहाँ र त्यतिखेर पहिलोचोटि मान्य भएर म त्यतिखेर यहाँको प्रशासनिक र सार्वजनिक महत्त्वको विषयहरूसँग जोडिएर त्यतिखेर गण्डकी र धौलागिरीको सम्पूर्ण ठाउँहरूमा निरीक्षण, अवलोकन र सल्लाह सुझाव सङ्कलन गर्ने सन्दर्भमा उपस्थित भएको थिएँ र आज उपस्थित हुनु परेकोमा म आफू तपाईँहरूसँग भेटघाट हुँदा व्यक्तिगत रूपमा विभिन्न ठाउँमा भेटघाट हुने क्रम त छँदैछ, तर आज यहीँ उपस्थित भएर भेटघाट हुने र केही कुरा बोल्ने अवसर मिलेकोमा म आफूलाई गौरवान्वित ठानेको छु। अहिले मुलुक परिवर्तनमा अगाडि बढ्दै जाने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ र हाम्रो गन्तव्यमा हामी अगाडि बढ्दैछौँ। तर राम्रो गर्नको लागि अगाडि बढ्ने क्रममा पछारिएका शक्तिहरू पनि खुट्टा तान्न पछाडि पर्दैन र तिनीहरूलाई चाहिँ हामीले रूपान्तरण गर्दै र परास्त पनि गर्दै हिँड्नु परेको छ। रूपान्तरण कसलाई गर्ने भन्दाखेरि साँच्चै नबुझिकन लैलैमा यदि थोरै बुझाइमा रहेको छ, कहीँ भ्रमहरू छन् भने त्यहाँ रूपान्तरण हुन्छ। तर बुझी बुझी बुझ पचाएर अनि उद्देश्यमूलक हिसाबले हामीलाई परास्त गर्न चाहने, हामीलाई भन्दाखेरि गणतन्त्रलाई परास्त गर्न खोज्ने, संविधानले अङ्गीकार गरेका बाटोहरूलाई अवरोध पुर्याएर अनि यो अब काम लाग्दैन भन्ने सन्दर्भमा पुग्दा तिनीहरूलाई परास्तै गर्ने। कहिलेकाहीँ चाहिँ हामी बीचमा पनि भ्रम पैदा हुन्छ। के भ्रम पैदा हुन्छ भने गणतन्त्र आयो के पायो? कुनै पनि प्राणी, मानिस मात्रै होइन, आफ्नो बच्चाको रक्षा गर्छ, प्राण रौन्जेलसम्म रक्षा गर्छ र उसलाई हुर्काउँछ, बढाउँछ, भविष्य मेरो भविष्यको निम्ति भनेर। गणतन्त्र हामीले आएको हो। गणतन्त्र विरोधीहरूलाई गणतन्त्रको माया छैन, त्यसकारण गणतन्त्र समाप्त गर्न खोज्नेलाई हामी परास्त गर्छौँ। यदि हामीले ल्याएका हौँ भने, यदि कहीँ भ्रम छ भने भ्रम भएका साथीहरूलाई हामी रूपान्तरण गर्छौँ। अब नेपालमा गणतन्त्र असफल हुन्न, एउटा कुरा भन्न चाहेँ। दोस्रो कुरा, हामीले संविधानले लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको, सङ्घीय प्रणालीको स्थापना गरेको। नेपालमा सङ्घीय प्रणाली जस्ताको तस्तै कहीँसँग मेल खाँदैन, हाम्रो विशिष्टता अनुरूपको हो। र अहिले संसारका अन्य सङ्घीय मुलुकहरू जसले केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भए, संसारको कुनै पनि मुलुक भन्दा तीव्र गतिमा नेपालको सङ्घीयता लिएर मैले पटक पटक सार्वजनिक रूपमा भनेका थियौँ, हामी कोही पनि अनुभवी होइन, तर हाम्रो बाटो तय छ। त्यस कारणले जसरी बच्चालाई हुर्काउने बेलामा तन्दुरुस्त खानेकुरा खुवाउँदै अथवा सामान्य भाषामा भन्ने हो भने सेरेलेक खुवाउँदै अगाडि बढाइन्छ, त्यही अनुरूप सिक्दै सिकाउँदै अगाडि हामी बढिरहेका छौँ। र यसमा निर्वाचनबाट जनप्रतिनिधि आइसकेको स्थितिमा प्रशासनिक रूपमा सबैभन्दा बढी चुनौतीपूर्ण रूपान्तरण रहेको र दुनियाँका कतिपय इतिहासमा राजनीतिक रूपान्तरण भइसकेपछि प्रशासनिक रूपान्तरण गर्न नसक्दा कतिपय सङ्घीय मुलुकहरू फेरि सङ्घीयता समाप्त भएको हुन्छ। तर हामीले अहिले दक्षिण अफ्रिकाले समायोजन गर्न सकेन। कर्मचारीको सामान्य व्यवस्थापन गर्न भारतको सङ्घीयतामा 5.5 वर्ष लागेको थियो। हामीले सिरियली सङ्गठन संरचना असार मसान्त भनेका थियौँ गत वर्ष। हामीले समायोजन पुसदेखि गर्छौँ भनेका थियौँ। ऐनमा परिवर्तन ल्यायौँ र प्रविधिको प्रयोग गरेर पहिलो पटक समायोजनको काम गर्यौँ। सम्पन्न भइसक्यो समायोजन। समायोजन शाखा नै एक महिना अगाडि नै विघटन गरिसक्यो। गुनासो सुनवाई पनि भइसक्यो। एउटा काम मात्र चाहिँ क्रमशः हामी गर्दैछौँ, पदस्थापन। किन पदस्थापन, समायोजन र पदस्थापनमा किन अन्तर गर्नुपर्ने स्थिति भयो भने हामीसँग 32,000 भन्दा बढी कर्मचारीको अपुग भयो र तुरुन्तै पदस्थापन गर्ने हो भने धेरै स्थानीय तहहरू रित्तो हुन्छ, प्रदेशहरू रित्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पदस्थापन क्रमशः गर्दै जाने, समायोजन टुङ्ग्याउने। त्यसैले गर्दा पदस्थापन एकतिर गर्दै अर्कोतिर विज्ञापनमा गयो, लोकसेवा आयोगको विज्ञापनमा गयो र विज्ञापन मैले 15 देखि 20 हजारको विज्ञापन समायोजनको लगत्तै हुन्छ भनेको छ। समायोजन सकिएपछि लोकसेवा आयोगलाई विज्ञापन पठाएकै हो। अहिले झनै झनै लोकसेवा आयोगलाई हामीले पठाएको स्थानीय तह र कर्णाली प्रदेशले मागेको हुनाले गर्दा पठाएको 16,500 हो। 16,500मा 40% प्रमोसनको लागि छुट्याइएको छ। जो काम गरिरहेछन् उनीहरूलाई प्रमोसनको लागि जान्छ। बाँकी रहेको 60%लाई 100 मानेर 55% खुल्ला र 45% आरक्षणको हिसाबले विज्ञापन निक्लेकै छ। सङ्घीय प्रणाली अनुरूप विज्ञापन निक्लेको छ। त्यस कारणले यो जसरी दसैँ र तिहारको बीचमा रिजल्ट आइहाल्छ र तबसम्म क्रमशः हामी चाहिँ पदस्थापनको काम पनि, जसले गर्दा हाम्रो काम विकास निर्माण र सेवा प्रवाह नरोकियोस् भनेर हामीले गरेका। केही केही कर्मचारी साथीहरूलाई लागेको हुन सक्छ, मेरो त चित्तै बुझेन, सफ्टवेयरको प्रयोग गरिएको, गुनासो पनि सम्बोधन गरिसकिएको, तर चित्त कहाँ बुझ्दैन भन्दाखेरि काठमाडौँमै पदस्थापनको निम्ति चित्त बुझ्दैन र पुग्नुहुन्छ कहाँ कहाँ भन्ने चाहिँ मैले अस्ति पनि भने, सांसदसम्म दबाब दिन पुग्नु, मैले सार्वजनिक रूपमै भने। नेपालमा सबैभन्दा माथिल्लो तहसम्म मेरो मुख हेरेर भनिदिनु न भन्ने पुग्नुहुन्छ। मेरो काम यहाँ छ मुलुक बनाउनको निम्ति भन्ने होइन, मलाई यहाँ सुविधा हुन्छ र यहाँ अलिअलि लाभका ठाउँहरू खोज्दै हिँड्ने प्रवृत्ति हो, त्यसलाई निरुत्साहित गरेका छौँ। सङ्घीय निजामती सेवा ऐन अन्तिम चरणमा छ, सम्भवतः यही हप्ताभित्र हामी संसदबाट पारित गर्नेछौँ। काम नगर्ने ठग प्रवृत्ति बोक्ने जुनसुकै राष्ट्र सेवकलाई पाता कसेर बाँध्ने गरिकन ऐन लिएर आउँछ र काम गर्नेलाई प्रोत्साहित गरेर पनि लिएर आउँदैछौँ र उमेरको हदलाई बढाएर लिएर आउँदैछौँ, सेवा सुविधा बढाएर लिएर आउँदैछौँ। सबैसँग कार्य सम्पादन सम्झौता गर्छौँ र सम्झौता अनुसार भएन भने जुनसुकै बेला जागिरबाट हटाउन सक्ने वा राम्रो काम भएको छ भने प्रोत्साहित गर्ने गरी लिएर आउँछौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Duty आवरमा हुँदैन, ड्युटी our बाहेक मात्रै ट्रेड युनियन लिएर आउँदैछु। मेरो काम लखरक लखरक फलाना नेता फलाना अफिस फलानालाई लिएर अनि दबाब सिर्जना गर्ने, हडताल गर्ने र सरकारलाई अवरोध पुर्याउने र मैले केही कुराको सिफारिस गरिनँ भने यो देश चल्नु हुँदैन, चल्न सक्दैन भन्ने भावनालाई समाप्त गराइने। सामूहिक राजीनामा दिएमा भेरिफाई चाहिँ गर्ने, सोध्ने एकचोटि राजीनामा दिनुभएको हो कि होइन, हो दिएको हो भने बिदा गरिदिने। किन भन्दाखेरि सिङ्गापुर बन्दाखेरि पनि यही प्रब्लम भएको थियो। लिक्वनले पाइलटहरूले हडताल गरेर टेलिकमको इन्जिनियरहरूले हडताल गरेपछि देशै ठप भएपछि अनि त्यतिखेर यही सोधेर हो राजीनामा दिएको हो भने राजीनामा दिन मन लाग्ने, छोडेर जान मन लाग्नेलाई हामी बाँधी बाँधी किन राख्ने? मलेसियामा डाक्टर र नर्सहरूले यही गर्दाखेरि सबैलाई बिदा गरिदिन्थ्यो, नयाँ जम्मै ल्याएको छ। इन्डियाले पनि दक्षिण इन्डियामा पहिला त्यो गरेको थियो है भन्ने, सिङ्गापुर बनाउनु पर्छ यो देश भनेर भन्ने काम चाहिँ नगर्ने। काम त कसैले न कसैले सुरुवात गर्नु पर्यो, त्यसै कारणले सुरुवात भइसकेको छ परिवर्तनको। अलि अलि पीडा हुन्छ, सुरुमा पीडा हुन्छ, फल आउन थालेपछि अनि हाँसो खुसी साथ हुन्छ, साँच्चै परिवर्तन भएको हो भन्ने एकतिर।
सुरु हुन्छ।
अर्कोतर्फ भन्दा हाम्रो जोर कानुन निर्माणमा गत वर्ष आधार वर्ष तयार गर्ने थियो, अब यो वर्ष सेवा प्रवाहमा कुनै कठिनाई हुन नदिने, विकासलाई तीव्र गतिमा लिएर जाने र विकासबाट चोरी गर्नेहरू, सेवा प्रवाहबाट चोरी गर्नेहरू, आजै यहाँहरूले सुन्नुभयो होला, अख्तियारका धेरै ठाउँहरू राख्न नसक्ने गरिकन प्रमाणसहित पक्रेर ल्याएका हुन्छ। अझै कति पक्रिने हो कुनै सीमा छैन, कुन कुन तहको पर्छन् कुनै सीमा छैन, कुनै छुट हुँदैन, कुनै अपराध गर्न छुट हुँदैन। सडकबाट न्याय अन्यायको फैसला सम्भव छैन, हुँदैन।
र अब प्रणाली स्थापित गरेर हामी अगाडि बढेका छौँ। मुख हेर्ने हो भने प्रणाली स्थापित हुँदैन, प्रणाली स्थापित गर्ने हो भने मुख हेरेर सम्भव छैन। दुनियाँको विकसित मुलुकहरू सबैले जुन विकास गरेका छन् सक्नुहुन्छ, तर हाम्रो नेपालमा बीच सडकमा गएर म टोयलेट गर्छु भन्ने हो भने, टोयलेट गर्दैछ भने म किन बोलौँ, नाक थुनेर चाहिँ पर भाग्छ। किन भन्दाखेरि दण्डित हुने काम गरेका छ, त्यसकारण उनले दण्ड भोग्नै पर्छ। दण्डहीनतामा लोकतन्त्र रमाउँदैन, प्रणालीमा लोकतन्त्र हो। लोकतन्त्र भनेको छारातन्त्र होइन, लोकतन्त्र भनेको अनुशासनहीनहरूको जमात होइन, अराजकहरूको जमात होइन। प्रणालीभित्र अनुशासित र परिवर्तनको आशा बोकेका शक्तिहरूको सङ्गठित शक्ति हो र त्यसको अगुवाई कसले गर्छ? कानुनी रूपमा संविधानले गर्छ, संविधानले गर्छ। संविधान आफै बिगड्दैन, त्यसकारण ऐन कानुनले गर्छ। त्यसको अगुवाई कसले गर्छ भन्ने हो भने न्यायिक हिसाबले भन्ने हो भने न्याय निरूपणको संवैधानिक अङ्गले गर्छ। व्यवस्थापकीय रूपले भन्ने हो भने कानुन निर्माणको रूपमा भन्ने हो भने संसदले गर्छ। र काम कसले गर्छ? मूल काम कार्यकारी कसको अधिकार हो भने कार्यकारी अधिकार प्रधानमन्त्री मन्त्री परिषदमा छ वा प्रदेश सरकारमा छ वा स्थानीय गाउँपालिका नगरपालिकाहरूमा छ। त्यस कारणले हिजो दण्डहीनताबाट रमाउनेहरू अनुहार हेरेर मेरो नेताले मेरो निम्ति फैसला गरिदिनुपर्छ भन्नेहरू अब प्रणाली स्थापित हुँदै गएपछि कि रूपान्तरण हुनुपर्छ कि त आफू अलगिनुपर्छ, सम्भव छैन। कति अप्ठ्यारो समायोजन हुन्छ भन्ने कुरा कहिलेकाहीँ हाम्रा ठुला नेताहरूले पनि भन्नुहुन्थ्यो, समायोजन त गर्नुभयो अलिक गुनासो छ भने। मैले भन्ने गरेको छु, मैले त सरकारभित्रको कर्मचारीको समायोजन गरेको हुँ, पार्टीभित्रको समायोजन गर्न कति सकस परिरहेछ, एउटै विचार बोकेकाहरूको बिचमा कति सकस परिरहेछ भने कति सकस हुँदो रहेछ भने गुनासो हुन्छ कि हुँदैन भन्ने हो भने गुनासो पनि हुन्छ, गुनासोको समाधान पनि गर्दै अगाडि बढ्दैछौँ। त्यस कारणले टाइम टेबल बनाएर सेड्युल अनुसार अगाडि बढेका छौँ, बढ्छौँ र उत्प्रेरित गरेर अगाडि सिँगै जनप्रतिनिधि र राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरेर अगाडि बढ्छौँ। परिवर्तन नचाहनेहरू, निजी स्वार्थमा परिवर्तनको व्याख्या गर्नेहरूलाई रूपान्तरण गर्छौँ, नभए बिदा गर्छौँ। र अहिलेसम्मको सार रूपमा खुद्रा खुद्री कुरामा छोडिदिउँ, सार रूपमा सरकारको दिशा, नेपालको परिवर्तनको दिशा सकारात्मक छ। यो हामीले मात्रै होइन, भर्खरै लगानी सम्मेलन भएको बेलामा वर्ल्ड ब्याङ्क र एडिबीकोले पनि बोले, त्यो सम्मेलनमा बोले, नेपालको यो रूपान्तरण यति छिटो कसरी सम्भव भयो, किन दक्षिण अफ्रिकाको सम्भव भएन, नेल्सन मण्डेला त त्यहीँ हुनुहुन्थ्यो तर किन सम्भव भएन भन्दाखेरि ब्युरोक्रेसीले पोलिटिक्सलाई त्यहाँ च्याप्यो, यहाँ पोलिटिक्सले ब्युरोक्रेसीलाई च्यापेर लिएर गयो। त्यस कारणले सम्भव छ। त्यसकारण नेता पोलिटिक्सले निर्णय गर्ने हो, ब्युरोक्रेसी साथ दिने हो र साथ साथ अगाडि बढ्ने हो। त्यस कारणले नेतालाई कमजोर बनाएर अनि मै नेता हुँ भने नपाएको पगडी कसैलाई गुथाउन हुँदैन, दिनु हुँदैन र नेतृत्व त्यो दृढताका साथ अगाडि बढेको छ। हामी हाम्रा लक्ष्यहरूमा सफल हुन्छौँ जति घेराबन्दी गरे पनि।
अहिले
र मैले पटक पटक भनेको छु,
पार्टी कार्यालय, नेकपाको पार्टी कार्यालय।
एजेन्डा छैन भने जबरजस्ती एजेन्डा खोजेर न्यु खोज्नेहरूलाई भन्नु केही छैन। अहिले यो 5 वर्षलाई हामीलाई जिम्मा दिएछ, हामी आफ्नो जिम्मेवारी पुरा गर्छौँ। मैदानमा त्यतिखेर आउनु होला, आम्ने सामने फैसला भइहाल्छ नि। अहिले किन आत्तिएर चाहिँ त्यो आन्द्रा बटार्दै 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 कहाँ के गरौँ, दिमाग घुमाउँदै घुमाउँदै के गरौँ भन्ने हो भने केही नपाएपछि अनि उही परबाट ढुङ्गा हाने जस्तो चाहिँ गर्ने, यो सफल हुन दिन्नौँ। मैले छोटकरीमा अहिले शासकीय अङ्गहरू सुल्टो जानुपर्छ। यहाँहरूले चौथो अङ्ग भन्नुहुन्छ, त्यस कारणले शासक हो नभन्नु भएको भए, जनता हुँ भन्नुभएको भए त्यो भन्ने थिएन। त्यस कारणले यहाँहरूले सल्लाह सुझाव दिने कुरा ठिक छ, तर कुनै किसिमको भ्रम सिर्जना नगर्नुहोला, भ्रम सृजना गर्नेको पछि नलाग्नुहोला। नभए कतिपय मिडिया अहिले मात्र भ्रमको खेती गर्दै हिँडिरहेको छन्, तिललाई पहाड बनाउने काम गरिरहेछन्। त्यस्तो नहोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। रोचक आएको छु। आफ्नो नेताले आफ्ना मन्त्रीलाई सुझाव दिँदैन भन्ने होइन, तर आन्तरिक सुझाव दिने कुराहरू कतिपय लिक आउट भएकोले गर्दा त्यो चाहिँ अलि नमिठो लागेको हो। आन्तरिक रूपमा सल्लाह सुझाव दिनुपर्छ र कार्यदक्षता कुशलतापूर्वक सम्पन्न गर्न नसक्ने मन्त्रीलाई प्रधानमन्त्रीले जहिले पनि हटाउन सक्नुहुन्छ। मन्त्री भनेको प्रधानमन्त्रीको हो। त्यस कारणले अहिले नयाँ सुरुवात भएको छ। सामान्य प्रधानमन्त्रीज्यू र सबै मन्त्रीज्यूको संयुक्त हस्ताक्षरमा कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्रीज्यूले पनि गर्नु भएको छ, मन्त्रीहरूले पनि संयुक्त हस्ताक्षरमा छ, मन्त्री र सचिवको संयुक्त हस्ताक्षरमा छ र सचिवले सहसचिवसँग यसरी गर्दै तलसम्म ल्याएका छौँ र त्यसलाई वृत्ति विकाससँग जोडेका छौँ। किन भन्दाखेरि हिजो के के भयो त्यो कुरा छोडिदेऊ, अब के गर्ने भन्दाखेरि सुधारको पाटोमा कुरा हो। दोस्रो कुरा यहाँहरूले उठाउनु भएको छ सेवा सुविधाको। अब कतिपय जनप्रतिनिधिहरू यहीँ साथीहरू हुनुहुन्छ, यही मौका हो, केही गरिहालौँ, सेवा सुविधा दिइहालौँ, जनताबाट अलि माथि देखाइहालौँ भन्नुभएको छ भने भविष्यमा जनताको बिचमा जानु छैन भन्नुभयो भने, गर्नुभयो भने मलाई भन्नु केही छैन। होइन भने जनताले पचाउन सक्ने सेवा सुविधा मात्र लिनुपर्छ। त्यो यहाँहरूले उठाउनु भएको छ। प्रदेशले निर्णय गर्न पाउने सन्दर्भमा प्रदेशको प्रवक्ता भएर आज म बोल्न सक्दिनँ। त्यस कारणले सङ्घीय रूपमा भन्नुहुन्छ भने, मलाई भन्नुहुन्छ भने झनै झनै स्थानीय तहहरूलाई सिंहदरबारमा रहेका 125वटा भन्दा बढी गाडीहरू जम्मै स्थानीय तहहरूलाई पठायौँ। जति मर्मत गरेर चलाउन सकिन्छ भने चलाउनुहोस्, पठायौँ। अहिले तयारी गरिरहेछौँ। विभिन्न थन्किएका कम्प्युटरहरू, सामग्रीहरू गोदाममा छन् भने तिनीहरूलाई कतिपय सवारी साधन कामै नलाग्ने स्थितिमा हुँदाखेरि इन्जिनियरिङ कलेजहरूलाई दिउँ, कमसेकम विद्यार्थीले पढेर त त्यहाँ हुन्छ भनेर पठायौँ। पोखरा पनि पठाएका हौँ, थाप्थाली क्याम्पस गयो, पूर्वमा मनमोहन पोलिटेक्निकमा गयो, विभिन्न ठाउँमा गएको छ। किनभने कसरी युज गर्न सकिन्छ भनेर र धमाधम पठाउने काम पनि गरिरहेछ, स्थानीय तहहरूलाई पठाउने काम गरिरहेका छौँ। र अहिले सरकारसँग रहेका सरकारी ठाउँमा युज गर्न सकिने जे छ त्यो हामी पठाउँछौँ, त्यतिकै कुहाएर राख्दैनौँ भन्ने मैले एउटा त्यो भन्न। अर्को यहाँहरूले उठाउनु भएको छ स्थानीय तहको भवनहरू भाडामा छन् भन्ने हो भने हामीले त पोहोरदेखि नै सुरुवात गर्न खोज्यौँ, तर अलि अप्ठ्यारो हो। यस वर्ष हामी बजेट छुट्याइसकेका छौँ, केही 30 करोड बजेटदेखि स्टार्ट गर्दैछौँ, अरू स्टार्ट भएपछि थप दिन्छौँ। र भाडामा रहेका स्थानीय तहहरू वा डर मानी मानी बस्नु परेका भुइँचालोको कारणले भत्किन खोजेका स्थानीय तहहरूबाट पहिलो प्रयास हामी सुरु गरिरहेका छौँ। सेयरमा स्थानीय तहले न्यूनतम रूपमा 50% आफ्नो लाउने र 50% अनुमान गरेको छु मैले, कार्यविधि बन्दैछ, 50% सङ्घीय सरकारले दिएर नयाँ भवनको बनाउन सुरुवात गर्ने यही आर्थिक वर्षदेखि एउटा। र अर्कोतर्फ चाहिँ स्थानीय तहहरूका गाउँ नगरका सदरमुकामहरूमा जुन 4 वर्षभित्र कालो पत्र पुर्याउने त्यसको यही वर्षदेखि सुरुवात हुँदैछ र सम्भवतः मलाई लाग्छ कि 4000 देखि 4500 किलोमिटर पक्की सडक त्यो योजना मार्फत हुन्छ। वर्ल्ड ब्याङ्कसँग पनि सुरु भएको छ, यसै वर्ष केही बजेट छ। त्यस कारणले स्थानीय तहहरूको केन्द्रलाई त्यहाँ गाडी पुर्याउने, पक्की सडक कालो पत्रे सहित पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेछौँ स्थानीय तहहरूलाई। अब जहाँसम्म यहाँहरूले कर्मचारीको कुरा म अहिले नेताहरूलाई भन्छु, मान्यज्यूहरूलाई पनि भन्छु, सांसद एउटा कर्मचारीले भन्यो भन्दैमा अनुहारले आउन साथ साँच्चै उनको उनीप्रति दया पलाइहाल्नु पर्ने र चाहिँ अब उनको निम्ति चाहिँ कहाँ कहाँ पुग्नुपर्छ सबै ठाउँमा पुगिहाल्ने, अलिक गहिराइमा कुरा बुझेर पुगिदिनु भयो भने राम्रै हुन्छ। नभए के हुन्छ भने मैले त फलाना चिनेको छु, मैले किन टेर्ने, मैले फलाना चिनेको छु त मैले सरुवा गरेको ठाउँमा किन जाने। र कतिपय जनप्रतिनिधिहरूलाई पनि अब पठाएको कर्मचारी मैले किन चाहिँ हाजिर गराउने, हाजिर गराए भने त त्यो पद भरियो भने एक दुईजना करार सरारमा पनि हाल्न पाइँदैन भन्ने हो भने जसले हाजिर गराउँदैन उनीहरूको अब केन्द्रीय अनुदान रोक्ने तयारी गरिरहेछौँ र हाजिर गराउनै पर्छ। नमिलेको कुरा हो भने त्यसलाई हामी बिस्तारै मिलाउँदै जान्छौँ छलफल गरेर। र साथसाथै अब स्थानीय तहमा भर्ना भएका थाहै रहेका कर्मचारीको सरुवा पनि हुन्छ। अब मैले एक ठाउँ खुट्टा जडा गारेर बसे, निर्वाचित त 5 वर्षको लागि आउने हो, म त जिन्दगीभरिको लागि त्यहीँ छु भन्ने हो भने किन मैले निर्वाचितको कुरा टेर्नु पर्यो, किन सरकारको कुरा टेर्नु पर्यो र किन चाहिँ कुनै आदेश मान्नु पर्यो भन्ने हो भने अब दुःखको दिन आइसक्यो भन्ने बुझे हुन्छ। यो सोच राख्ने है। अब अर्को कुरा यहाँहरूले अब कार्य सम्पादन प्रणालीको कुरा, अब कर्मचारी कहिलेसम्म पुग्छन् भन्ने हो भने अहिले लोकसेवा आयोगलाई इतिहासमा कहिले पनि यति लोकसेवा आयोग खुलेको थिएन र धमाधम रिजल्ट गर्दै गर्दै गइरहेछन्। हामीले धमाधम लोकसेवा आयोगको विज्ञापन खोल्न पठाएका छौँ। अब कहिलेकाहीँ के हुन्छ भने कसैलाई 10 करोड चिट्ठा पर्यो भने के गर्ने भने दिमाग खुस्केला जस्तो हुन्छ नि कहिले। त्यस्तै लोकसेवा आयोगलाई पनि अहिले कता के गरौँ भ्याइ नभ्याइ एकैचोटि धेरै गर्नु परेकोले गर्दाखेरि अब केही समयपछि सङ्घीय नियामती सेवा ऐन बनिसक्छ अनि प्रमोसनको पनि र त्यसपछि थप सङ्घीय आवश्यकता प्रादेशिक आवश्यकतालाई पनि हेरेर लोकसेवा आयोग हुन्छ। प्रदेश लोकसेवा आयोगले गर्ने भएपछि त्यो अलगै हो, नभए सङ्घीय रूपमा हामी तीव्रताका साथ अगाडि बढ्छौँ, किनभने आवश्यक राष्ट्र सेवक भएन भने सेवा प्रवाह र विकासमा अवरोध पुग्छ। यो पाटोलाई मैले लिएँ। अब जहाँसम्म दण्ड चाहिँ गर्ने कुरा अख्तियारको कुरा हो, सरकार पनि कडाइको साथ आएको छ र जहाँ दण्ड गर्नुपर्ने हो त्यसलाई आवश्यक पर्छ भने यो विभिन्न हलहरू निर्माण गरेर भए पनि दण्डित गर्नुपर्छ। यो फलानालाई चाहिँ अब थुन्ने ठाउँ छैन भनेर चाहिँ अब तिनले अपराध गरिराखुन् भन्ने छुट दिने पक्षमा सरकार छैन र दण्ड गर्ने सकेसम्म कडाइका साथ दण्ड गर्ने, दया मायाको दिन चाहिँ यस्तो मामलामा सकियो भने बुझे हुन्छ। को को पर्छन्? म त देख्दैछु स्थानीय जनप्रतिनिधिहरू कति पर्ने हुन्, प्रदेशका पनि कति पर्ने हुन्, कुनै टुङ्गो छैन। र मैले त कमसेकम गरिरहेको छु, यो 5 वर्ष अवधि सकिएपछि झन्डै झन्डै 20-25% जनप्रतिनिधि र राष्ट्रसेवक चाहिँ दण्डित भइसकेको हुनेछ।
घोषणै हो क्या?
किन भन्दा कहीँ कहीँ नेता डोजर भएको छ, कतिपय ठाउँमा मन्त्री उपभोक्ता समिति जस्तो भएको छ र आफ्नो जिम्मेवारी र कर्तव्य पनि बिर्सेका छन्।
बढी अझ बढी गाडी।
र ठिक भन्नुभयो, सबै पारदर्शी हुनुपर्छ। अपारदर्शी केही भएको छ भने ती अपारदर्शी कुरामा गलत भएको छ भने दण्डित हुनुपर्छ। यति कुरा राखे। अरू थप भविष्यमा यहाँहरूलाई लागेको खण्डमा कुनै पनि बेला यहाँहरूले सोध्न सक्नुहुन्छ, भएन भने फोन गरेर सोध्नुभयो भने पनि स्टेट बताइदिन्छु। अब बागलुङ पनि जान्छु, त्यहाँ पनि पत्रकार साथीहरू हुनुहुन्छ, अब पोखरामा पनि भोलि त छँदैछ, थप कुराहरू दिने नै छु। हस्, धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.